हरिको प्रश्न छ, मैले हरेक दिन 3-4 घन्टा पढ्ने गर्दछु, तैपनि मैले चाहे जति नतिजा ल्याउन सक्दिनँ, मैले जति स्मरण गर्नुपर्ने हो त्यति स्मरण गर्न सक्दिनँ, जबकि रामले आधा घन्टादेखि 1 घन्टा मात्र पढेर पनि मैले भन्दा राम्रो प्रदर्शन गरिरहेको हुन्छ, ऊ जहिले पनि क्लासमा प्रथम हुने गर्दछ, यो कसरी सम्भव भयो सर? हरिको यो प्रश्नमा जवाब दिँदै शिक्षकले भन्नुहुन्छ, हे हरि, तिमीले अध्ययन गर्ने समयमा के पूर्ण रूपमा समर्पित भएर पुरा ध्यान आफ्नो अध्ययनमा केन्द्रित गरेर पढ्ने गरेका छौ? हरिले शिक्षकको प्रश्न सुनेर एकछिन अल्मलियो, सर पूर्ण रूपमा समर्पित भएर? त्यसपछि सरले भन्नुभयो, तिमीले अध्ययन गर्ने बेलामा कतै मोबाइलको नोटिफिकेशन अथवा अन्य कुराको कारणले गर्दा ध्यान कतै खिचिरहेको त हुँदैन? तिमीले अध्ययन गर्ने समयमा कतै मोबाइल साथमा त राख्दैनौ? कतै तिमीले अन्य साथीहरू खेल खेल्नको लागि चौरमा अथवा खेल मैदानमा गएको कल्पना त गर्दैनौ अथवा ती मान्छेहरूलाई सम्झँदैनौ? त्यसपछि भने हरिले अब बिस्तारै बुझ्न सुरु गर्दछ, सर मैले मोबाइल त साथमै राखेको हुन्छु, 5-10 मिनटमा मलाई कता कता खुल्दुली लाग्छ र मोबाइलको नोटिफिकेशन र सन्देशहरू चेक गर्ने गर्दछु। शिक्षकले अब हाँस्दै जवाब दिनुभयो, हरि तिमीले जुन तरिकाले आफ्नो अध्ययन गर्ने गरेका छौ नि, त्यहाँ केही न केही कुरा कमजोरी भइरहेको छ। त्यसपछि हरिले उत्सुक हुँदै सोध्यो, सर के कुरा? हरिले सोधेको त्यस प्रश्नमा शिक्षकले भन्नुभयो, कल्पना गर त, एउटा बाल्टी जसको पिँधमा प्वाल परेको छ, त्यसमा माथिबाट पानी राखिरहेको हुन्छ, तलबाट चुहिरहेको हुन्छ, के त्यसमा जति पानी राख्छौँ त्यो सबै त्यसमा अट्न सक्छ? हामीले त्यो बाल्टीलाई भर्न सक्छौँ र त्यो पानीलाई लामो समयको लागि स्टोरेज गर्न सक्छौँ। र अर्को पनि बाल्टी कल्पना गर, जुन बाल्टी कतै पनि प्वाल परेको छैन, हामीले त्यसमा कति समयको लागि पानी भरेर राख्न सकौँला? ती दुई बाल्टीमा सँगै पानी भर्यौँ भने एउटा बाल्टी भरिन टाइम धेरै लाग्छ र त्यो पानी पनि छिट्टै सकिएको हुन्छ, जबकि अर्को बाल्टीमा भने बिस्तारै बिस्तारै हामीले थोरै पानी राख्दा पनि लामो समयको लागि जति पानी राख्यौँ त्यो टिक्ने सम्भावना बढी हुन्छ। हाम्रो मस्तिष्क पनि त्यस्तै हो। शिक्षकले अब सम्झाउन लाग्नुभयो, जब तिमीले फोन हेर्ने र त्यसका नोटिफिकेशन चेक गर्ने गर्छौ नि, त्यति बेला तिमीले पूर्ण समर्पित भएर आफ्नो ध्यान अध्ययनमा केन्द्रित गर्न सकेका हुँदैनौ। तर यदि तिमीले फोनबाट टाढा भएर पुरा फोकसका साथ अध्ययन गर्न सक्यौ भने तिमीले अध्ययन गरेको कुरामा धेरै हदसम्म लामो समयको लागि स्मरण गर्न सक्ने क्षमता विकास हुनेछ। हरि, यो कुरा पनि याद गर, तिमीले कति समय आफ्नो अध्ययनको लागि अथवा कुनै काम गर्नको लागि लगायौ भन्ने कुरा मात्र जिम्मेवार हुँदैन, हामीले त्यसबाट कति परिणाम निकाल्न सक्छौँ भन्ने कुरा पनि जिम्मेवार हुन्छ। हामीले परिणाम निकाल्नको लागि अथवा हामीले आफ्नो प्रोडक्टिभिटी बढाउनको लागि हाम्रो फोकस कहाँ छ भन्ने कुरा धेरै महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो फोकसलाई राम्रो कुरामा केन्द्रित गर्न सकेनौँ भने, हामीले आफ्नो फोकसलाई सही ठाउँमा केन्द्रित गर्न सकेनौँ भने, हामीले आफ्नो फोकसलाई सही तरिकाले निर्देशित गर्न सकेनौँ भने हामीले जति प्रयास गरे पनि त्यो प्रयास बालुवामा पानी खनाए जस्तो हुनसक्छ। अर्थात् हामीले जति उत्पादकत्व पाउनुपर्ने हो त्यो पाउन सक्दैनौँ र हामीलाई लाग्छ मैले जति प्रयास गरे पनि मैले त राम्रो नतिजा पाउनै सक्दिनँ र बिस्तारै बिस्तारै हामीलाई यस्तो लाग्नेछ, म असफल मान्छे, मैले केही पनि गर्न नसक्ने मान्छे हो। तिमीलाई कतै यस्तो त भएको छैन? सर मलाई कहिलेकाहीँ त मैले केही पनि गर्न सक्दैन रहेछु भन्ने महसुस पनि हुन्छ। अब सरले हरिको जवाब सुनेर भन्न लाग्नुभयो, हो तिमीले आफूलाई पूर्ण तरिकाले समर्पित गर्न सकेका छैनौ। आजबाट तिमीले सङ्कल्प गर, कम्तीमा तिमीले 7 दिनको लागि एउटा च्यालेन्ज लिने गर। मैले 7 दिनको लागि अध्ययनको समयमा फोन टाढा राख्नेछु। सम्भव छ भने तिमीले फोनलाई स्विच अफ नै गर, त्यो सम्भव छैन भने मोबाइललाई फ्लाइट मोडमा राखेर अर्को कोठामा राखेर तिमीले आफ्नो पुरा ध्यान आफ्नो अध्ययनमा केन्द्रित गर। अब यहाँनिर एउटा मस्तिष्कको नियमको बारेमा कुरा गर्दछु दर्शकवृन्द। हाम्रो मस्तिष्कले जब एकैपटकमा धेरैतर्फ काम गर्न खोज्छ नि, हामीले त्यस समयमा कतै पनि राम्रो प्रदर्शन गर्न सक्दैनौँ। हाम्रो मस्तिष्कको एउटा नियम हो फोकस, र अर्को नियम हो एकपटकमा एउटा मात्र काम गर्नु। यदि हामीले मल्टिटास्किङ अथवा एकैपटकमा धेरै कामका योजना बनाएका छौँ भने कुनै पनि कामलाई सही तरिकाले पूर्णता दिन सम्भव नहुन सक्छ। यस कारणले एकपटकमा हामीले एउटा मात्र काम गर्ने प्रयास गरौँ। यदि हामीले मोबाइल चलाउनु छ भने केही समय मोबाइल चलाउनको लागि निकाल्ने गरौँ न दिनमा केही निश्चित समय, अन्य समयमा हामीले जुन जुन काम गर्नुपर्ने छ ती काम सही सही तरिकाले गरौँ र त्यसबीचमा मोबाइलका नोटिफिकेशन र सन्देशहरूले जुन ध्यान तान्ने गर्दछ त्यो ध्यान तानिनबाट आफूलाई पूर्ण रूपमा सतर्क बनाऊ। हामी आफू सतर्क नभई हामी आफ्नो बानीबाट छुटकारा पाउन सक्दैनौँ। हामीले कम्तीमा यसको लागि च्यालेन्ज त लिनै पर्छ। कम्तीमा हामीले 7 दिनको च्यालेन्ज लियौँ भने यसले बिस्तारै बिस्तारै हाम्रो फोकस बदलिन सुरु गर्दछ र हामीले आफूलाई नयाँ क्षेत्रमा लगाएको कारणले आफूले त्यो नयाँ क्षेत्रबाट राम्रो नतिजा प्राप्त गर्न सक्नेछौँ, हाम्रो उत्पादकत्व बढ्न सक्नेछ। हामी यदि छोटो छोटो समयमा मोबाइल चेक गरिरह्यौँ अथवा हामीले आफ्नो ध्यान अन्य काममा भड्काएका छौँ भने हामीले आफूले जुन मुख्य काम गर्नुपर्ने हो त्यो मुख्य कामबाट आफूलाई विचलित बनाइरहेका हुन्छौँ। यसकारण दर्शकवृन्द, हामीले आफ्नो कामलाई विचलित बनाउने र हामी त्यसबाट भड्किने अथवा हामी पूर्ण समर्पित भएर आफ्नो कामबाट राम्रो नतिजा ल्याउने त्यो कुरा तपाईँ हामीमा भर पर्दछ। यदि हामीले छोटो छोटो समयमा मोबाइल चेक गरिरहेका हुन्छौँ भने हाम्रो मस्तिष्कमा एक किसिमको रसायन डोपामाइन रिलिज हुने गर्दछ। यसले हामीलाई अर्कै किसिमको आनन्दको अनुभूति गराउँदछ, तर त्यो आनन्द भनेको नक्कली हुने गर्दछ, फेक रिलिफ। यसकारणले हामी त्यो नक्कली आनन्दबाट आफूलाई आनन्दित बनाउने र धेरै ठुलो सफलताबाट आफूलाई पछि धकेल्ने अथवा अहिलेको तत्काल केही समयको लागि आफूलाई संयमित बनाएर ठुलो सफलताको लागि योग्य बनाउने, यस कुरामा तपाईँ हामीले निर्णय लिनै पर्दछ। यदि हामीले पावर हाउस बनाउन सक्यौँ भने हामीले त्यसबाट धेरै ठुलो लाभ लिन सक्छौँ। तर पावर हाउस बनाउनको लागि हामीले केही न केही मेहनत त अवश्य पनि गर्नुपर्ने हुन्छ। हाम्रो मेहनत तब मात्र कम्पाउन्डिङ हुँदै जान्छ जब हामीले एउटै दिशामा सही तरिकाले काम गरिरहेका छौँ र हामीले आफूभित्र पनि पावर हाउस बनाउन सक्छौँ। त्यो पावर हाउस तब मात्र बन्न सक्छ जब हामीले निश्चित योजना र उद्देश्यसहित निश्चित दिशामा काम गरिरहेका छौँ भने। हामीले आफूलाई निश्चित दिशामा काम गराउन सकेका छैनौँ भने हामीले जति मेहनत गरे पनि त्यो मेहनतको प्रतिफल शून्य हुन सक्छ। यस कारणले आफूलाई साँच्ची नतिजामुखी बनाउने हो भने हामी पूर्ण समर्पित भएर आफ्नो कामलाई व्यवस्थित तरिकाले अगाडि बढाउनै पर्छ। दर्शकवृन्द, जब हामीले एक पटक आफ्नो फोकसलाई पूर्ण रूपमा एउटा काममा केन्द्रित गर्न सिक्छौँ नि, बिस्तारै बिस्तारै हामीले अन्य काममा पनि आफ्नो फोकसलाई त्यसै तरिकाले केन्द्रित गरेर अर्को काममा पनि राम्रो नतिजा हासिल गर्न सक्छौँ। यस कारणले एकपटकमा एउटा मात्र काम गर्ने अभ्यास गरौँ। हामी अध्ययनमा छौँ भने त्यस समयमा अरू सबै कामलाई थाती राखेर एउटा काममा मात्र पूर्ण फोकस गरौँ। हामीले जब एकैपटकमा अर्को पनि काम गर्ने अथवा अर्को काम पुरा हुन नसकेको कारणले मस्तिष्कमा तनाव लिने काम गऱ्यौँ भने हामीले कुनै पनि कामबाट राम्रो नतिजा हासिल गर्न सक्दैनौँ। यस कारणले एक पटकमा एउटा कामलाई पुरा गरिसकेपछि त्यसपछि बल्ल अर्को काम सुरुवात गर्ने गऱ्यौँ भने हामीले पहिलो काम पनि राम्रोसँग सम्पन्न गर्नेछौँ र दोस्रो काम पनि राम्रोसँग सम्पन्न गर्नेछौँ। किनकि जब हामीले एउटा काम राम्रोसँग सम्पन्न गरेका हुन्छौँ नि, हाम्रो मस्तिष्कले त्यो राम्रो तरिकाले सम्पन्न भएको कामलाई हाम्रो प्रमाणको रूपमा लिने गर्दछ र यसका आधारमा हाम्रो नयाँ पहिचान बन्ने गर्दछ। अब हाम्रो नयाँ पहिचान भनेको म कामलाई पुरा गर्न सक्ने मान्छे भन्ने बन्नेछ। यस कारणले यदि हामीले आफ्नो पहिचान बदलेर आफ्नो नतिजालाई पनि बदल्ने हो भने आफ्नो काम गर्ने तरिकालाई बदल्नै पर्छ। हाम्रो फोकसलाई एउटा नियन्त्रित तरिकाले निश्चित दिशामा केन्द्रित गर्नै पर्ने हुन्छ। हाम्रो फोकसलाई लिकेज हुनबाट बचाउनै पर्ने हुन्छ। जसरी प्वाल परेको बाल्टीमा पानी हालेर हामीले त्यो बाल्टीलाई भर्न र लामो समय त्यो पानी त्यस बाल्टीभरि राख्न सक्दैनौँ, त्यसै गरेर हामीले आफ्नो ऊर्जा र आफ्ना लक्ष्य योजनाहरूलाई सार्थक बनाउनका लागि पनि आफ्नो मस्तिष्कलाई पूर्ण रूपमा एउटै काममा केन्द्रित गराउन सक्नुपर्छ। हस्त दर्शकवृन्द, तपाईँहरूको आजको दिन शुभ रहोस्।